समृद्धि गर्ने हो भनेदेखि सबैभन्दा पहिले त्यसलाई मिट हुने कार्य गर्न पर्यो। सरकारले प्रादेशिक संरचनालाई खारेज गर्नु पर्यो। प्रादेशिक संरचना खारेज गर्दै विकासका बजेट स्थानीय तहमा गएको सालभन्दा अहिले कटौती गरिएको छ, त्यहाँ बढाएर पठाउनु पर्यो। विकास समृद्धि गर्नको निम्ति, समृद्धिमा लैजानको निम्ति विकासका बजेट समयमा खर्च गर्न पर्यो। थुप्रै खर्च नभएर फ्रिज भएको हामीसँग उदाहरण छ। समयमा बजेट जान्न, योजना जान्न, अनि त्यसपछि त्यसलाई फ्रिज गराइन्छ। त्यो फ्रिज गराउन पर्ने बाध्यता के हो भने प्रशासनिक खर्च चलाउन सकिरहेको छैन अहिले सरकारले। प्रादेशिक प्रशासनिक खर्च चलाउन नसकेर फ्रिज भएको पैसा फेरि तान्ने, फेरि प्रशासनमा हाल्ने, यो रोटेसन गरिरहेको छ। यति खतरनाक किसिमले स्वयं जिम्मेदार मन्त्रीहरूले बोल्नुहुन्छ, सरकारमा बोल्नुहुन्न, मञ्चमा बोल्नुहुन्न, तर हामीसँग भन्नुहुन्छ कि हामीले यो संघीयता 5 वर्ष कसरी धान्ने होला, सबै रित्तिएको अवस्था छ, चल्न सक्ने अवस्था छैन, ढुकुटी रित्तिएको अवस्था छ, अब त्यसलाई कसरी हामीले पूर्ति गर्ने होला भनौँ भने यो भालुको कम्पारो भएको छ, न बोल्न सक्छौँ, यो तातो दुध न निल्नु न थुक्नु भएका छौँ हामी। अब बोलौँ, संघीयताको समर्थन नगरे उताबाट दबाब आउँछ, जसले लाभ दिएको छ उसले दबाब दिन्छ। बोलौँ, यसलाई ठेक्न सक्ने अवस्था छैन भनेर हामीसँग स्पष्ट रूपमा बोल्नुहुन्छ। तर उहाँहरूले विवश भएर लाचार रूप देखाएर बोल्नुहुन्छ। हामीलाई त के, राष्ट्रिय जनमोर्चाले यसको स्वरूप यसलाई ल्याउन अगाडि बुझेको थियो। सुरुदेखि संघीयताको विरुद्धमा नेपाली जनतालाई खबरदारी गर्दै आएको थियो। त्यसैले अहिले पनि भन्छ राष्ट्रिय जनमोर्चाले, यो देशलाई बचाउने हो भने यो संघीयतालाई देशबाट खारेज गर्नुपर्छ, त्यसको विकल्प छैन। यदि नेपाली भएर बाँच्ने हो भने, देश नेपाललाई स्वतन्त्र बनाएर राख्ने हो भने संघीयताको खारेजीको अर्को विकल्प छैन, त्यसलाई खारेज गर्नुपर्छ। त्यसैले यो आन्दोलनलाई दर्पिलो रूपमा उठाउनु पर्ने जरुरी छ। आज तपाई नेपाली जनताको थाप्लोमा करको भार बढ्दै गइरहेको छ। अहिले यति मात्र होइन, आउने साल झन बढेर जान्छ, अर्को विकल्प छैन, हामीले देखिरहेका छौँ। त्यसैले यति खतरनाक किसिमले आएको संघीयता, यो प्रादेशिक संरचनालाई खारेज गर्नुपर्ने यो आजको आवश्यकता छ। स्थानीय तहलाई झन मजबुत बनाउनु पर्छ। स्थानीय तह मजबुत बनाएर लग्यो भने मात्रै हामीले विकास र समृद्धिको पाटोतिर जान सक्छौँ। विकास र समृद्धिको निम्ति नेपाल जस्तो देशमा सबैभन्दा ठुलो धन नेपालको पानी हो। यति महत्त्वपूर्ण धन पानी।